अब 5 दिनमा जाति हुन्छ भनेर भनेको थिएँ होइन, टाइम लाग्छ, टाइफोइड हो होइन, भित्रबाट उयो भएको हो, 5 दिनमा जाति हुन्छ दिदी भनेर भनेको मलाई होइन। अनि अहिले पनि अचानक यस्तो भयो भन्दाखेरि चाहिँ मलाई जस्तो मेरो बिमारी जस्तो ल्याएको थियो, मलाई त्यस्तै चाहिन्छ।
कालेबुङ जिल्ला अस्पतालमा हिजो इन्जेक्सन लगाएपछि अवस्था बिग्रिएर एसडिओमा भर्ती गरिएका किर्ने निवासी 37 वर्षीय वीरबहादुर तामाङको आज मृत्यु भएको छ। तामाङको मृत्युलाई लिएर परिवार पक्षले असन्तुष्टि व्यक्त गरेको छ भने घटनाको उचित छानबिन गरेर परिवार पक्षले न्याय पाउनुपर्ने माग राखेको छ। वीरबहादुर तामाङलाई अस्पतालमा भर्ना गर्दा साधारण ज्वरो मात्र आएर भर्ना गरिएको थियो भने इन्जेक्सन लगाए पश्चात नै उनको अवस्था बिग्रिएर गएको कारण आज आफ्नो पतिको मृत्यु भएको मृतककी पत्नी धनमाया छेत्रीले बताएकी छन्। परिवारमा एउटा अपाङ्ग छोरा अनि एउटी छोरी मात्र रहेको अनि कमाई गरेर परिवार धान्ने पति नै बितेर गएपछि धेरै कठिनाई भोग्नुपर्ने भएकोले क्षतिपूर्ति दिनुपर्ने माग पनि उनले गरेकी छन्।
अब म माग गर्छु, मेरो दुईवटा नानीहरू छ होइन, तिनीहरूलाई अब पढाउनुपर्छ, हुर्काउनुपर्छ। कमाउने नै उही थियो, उसैले ल्याएर नानीहरू पनि पढाउँथ्यो, प्राइभेट स्कुल लगाएको छ दुईवटा नानीहरू होइन। मैले अब त्यो मलाई अब यहाँबाट जताबाट भए पनि अब मलाई न्याय चाहिँ दिलाइदिनै पर्छ।
अर्कोतिर घटनालाई लिएर सिएमओएच निरुपम विश्वासले घटनाको उच्च स्तरीय जाँच गराउन पहल गरेको बताएका छन्। मृतकका परिवारलाई क्षतिपूर्ति दिलाउन विभाग समक्ष पत्रचार गरेको जानकारी पनि उनले दिएका छन्।
এরপর একটা ইনসিডেন্স তো হয়েছেই, মানে একটা লোক অসুস্থ ছিল, তার উপর আবার সুপারএডেড একটা ড্রাগ রিয়াকশন হয়েছে। ড্রাগ রিয়াকশনের জন্য সবাই যারা ভালো ছিল সবাই সহ্য করতে পারেনি, ওনার কন্ডিশন খারাপ হয়েছে। আস্তে আস্তে এটা আমরা উপরে জানিয়েছি, স্বাস্থ্য ভবনে ডিপার্টমেন্ট, হেলথ ডিপার্টমেন্টের সমস্ত হায়ার অথরিটিকে জানিয়েছি, জিটিএর প্রিন্সিপাল সেক্রেটারি থেকে শুরু করে ডিএম সবাইকে জানিয়েছি যে ওর ফ্যামিলির পাশে আমাদের দাঁড়ানো উচিত, ওর কম্পেনসেশনের জন্য আমাদের ভাবা উচিত, ডিপার্টমেন্টাল কম্পেনসেশন অবশ্যই জরুরি এবং ফিউচারে যদি ওর কোনো কাজকর্মও দেওয়া যায়, কারণ ফ্যামিলিটাকে বাঁচিয়ে রাখতে হবে, সেটা আমরা অলরেডি আলোচনা করেছি।
आज बिहान वीरबहादुरको मृत्यु भएको खबर फैलिन साथ माहौल धेरै बेरसम्म गर्मिएको थियो। घटनापछि सिएमओएच अनि अन्य अधिकारीहरूसित परिवार पक्ष अनि गाउँलेहरूले बैठक पनि गरेका थिए। लामो समयसम्म बैठक गरिएपछि परिवार पक्षले गरेको मागबारे उचित पहल गरिने अधिकारी वर्गले आश्वासन दिएपछि पोस्टमार्टम गर्न परिवार पक्ष तयार बनेको बताइएको छ।